महाबिर पुन चाहिँ यहाँनिर डान्स गर्नुहुँदैछ।
ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है।
हाम्रो डाक्टर महाबिर पुन चाहिँ नाच्दै त्यहाँनिर हाम्रो दाजुको लाइभ टिकटक फेसबुक लाइभमा नाचेर देखाउनु भयो। तपाईँहरूले देखिरहनु भयो, एकदम रमाइलो हुनुहुँदैछ उहाँ। तपाईँहरूले देखिरहनु भएको छ उहाँले आफ्नो जुङ्गा कि दारी के उखेल्नु हुँदैछ। नेपालको 40औँवटा जिल्लामा चाहिँ हाम्रो डाक्टर महाबिर पुन चाहिँ भ्रमण गरिसक्नु भएको छ र 40वटा जिल्लामा चाहिँ लगभग 10 करोडको हाराहारीमा उहाँले आफ्नो किताब बेचेर चाहिँ जम्मा गरिसक्नु भएको छ। त्यो पैसा चाहिँ कहाँ जान्छ भन्ने कुरा तपाईँहरूले यति थाहा छैन भने वीरगन्जमा रहेको कृषि औजार कल कारखाना सञ्चालन गर्नको लागि त्यो पैसा चाहिँ कलेक्सन गरिँदैछ। नेपाल सरकारले सहयोग नगरेको कारणले गर्दा उहाँले आफ्नै किताब बेचेर चाहिँ यसरी पैसा जम्मा गरिरहनु भएको छ। किनभने कृषि औजार सञ्चालनमा गरिसकेपछि कृषिहरू सानसाना कृषि औजारहरू चाहिँ त्यहाँनिर मर्मत गरिन्छ, निर्माण गरिन्छ र हाम्रो कृषकहरूलाई चाहिँ वितरण गरिन्छ। जसले निम्न वर्गका हाम्रो कृषकहरू नेपालमा हुनुहुन्छ उहाँले चाहिँ त्यसलाई किनेर त्यसले सदुपयोग गर्नुहुन्छ। त्यसै भएको कारणले गर्दा डाक्टर महाबिर पुनले चाहिँ वीरगन्जमा रहेको कृषि औजार कल कारखानालाई चाहिँ सञ्चालनमा ल्याउनको लागि यसरी आफ्नो आत्मा किताब चाहिँ बेचिरहनु भएको कुराहरू पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आयो आयो आयो, हाम्रो डाक्टर महाबिर पुनको आत्मा किताब आयो। कहाँ आयो? धरानको भानुचोकमा आयो। बेलुकाको 4 बजेदेखि बेलुकाको 8 बजेसम्म चाहिँ हाम्रो डाक्टर महाबिरको आत्मा किताब, आत्मा कथा किताब चाहिँ तपाईँहरूले भानुचोकमा पाउन सक्नुहुन्छ। त्यसै भएको कारणले तपाईँहरू यदि धरानको बाटो हुँदै यात्रा गर्नुहुँदैछ भने एकचोटि भानुचोकमा छोडेर महाबिरको किताब किनेर सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु।
नेपालको एकमात्र वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महाबिर पुन सर हुनुहुन्छ। उहाँ एउटा यस्तो अभियान लिएर हिँड्नु भएको छ, एउटा सपना बुनेर हिँड्नु भएको छ। यो सपना र यो अभियानलाई साकार पार्नको लागि र यो सपना र अभियान भनेको उहाँको व्यक्तिगत स्वार्थ नभएकन समग्र नेपालीहरूको र नेपालको लागि भएको कारणले उहाँलाई तपाईँ हाम्रो सहयोगको खाँचो भएको कारणले यो सपना र उहाँको अभियानलाई सफल पार्नको लागि आम नेपाली जनताहरूको उत्तिकै सहयोगको खाँचो भएको कारणले सम्झना, सपना र विरल यात्रा भन्ने उहाँकै जीवन कथामा आधारित पुस्तकलाई एउटै मात्रै भए पनि खरिद गरेर सहयोग गरिदिन हुनका लागि म हार्दिक अपिल गर्न चाहन्छु।
ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो डाक्टर महाबिर पुनलाई सपोर्ट गर्ने हाम्रो सहयोगीदाताहरू तपाईँहरूले देखिरहनु भएको छ है। उहाँले चाहिँ अहिले 4वटा किताब लानुहुँदैछ र डाक्टर महाबिर पुनले चाहिँ त्यो किताबमा चाहिँ साइन गर्नुहुँदैछ। आफ्नो आत्मा किताबलाई साइन गर्दै हाम्रो सहयोगीदाताहरूले उहाँले किताब बेच्नु हुँदैछ र यो किन बेचिरहनु भएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले अवगतै छ। यदि थाहा छैन भने वीरगन्जमा रहेको कृषि औजार कल कारखानालाई सञ्चालन गर्नको लागि चाहिँ उहाँले यसरी आफ्नो आत्मा किताब चाहिँ बेचिरहनु भएको छ।
नेपालको एकमात्र वैज्ञानिक आदरणीय सम्माननीय
हाम्रो सहयोगीदाताहरू चाहिँ यतातिर किताब लिँदै किताब किन्दै हाम्रो डाक्टर महाबिर पुनलाई चाहिँ यसरी तपाईँहरूले देखिरहनु भएको छ। यसरी चाहिँ
तपाईँ हाम्रो सुन्दर नगरी धरानको
किताब किन्दै सिग्नेचर गर्दै फोटो खिच्दै जानुहुँदैछ। उहाँ सहयोगीदाताहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि तपाईँहरू छुट्नु भएको छ तपाईँहरू पनि यस धरानको भानुचोकमा आएर हाम्रो डाक्टर महाबिरको आत्मा किताब चाहिँ किनेर सहयोग गरिदिनु होला। एउटा किताब किने बराबर एउटा इँटा किने जस्तै हो, त्यही भएको कारणले तपाईँहरूले सहयोग गरिदिनु होला म भन्न चाहन्छु। तपाईँहरूले देखिरहनु भएको छ
उहाँको जीवन परिवर्तन गर्ने
हाम्रो दाजुले चाहिँ यहाँनिर किताब देखाउनु हुँदैछ। उहाँनिर सहयोगीदाताहरू कोही हुनुहुन्छ, कोही आउनुहुन्छ कि भनेर उहाँले चाहिँ किताब यसरी देखाइरहनु भएको छ। हाम्रो सहयोगीदाताहरू कोही हुनुहुन्छ भने प्लिज आउनुहोला, किताब किनेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
सबै पनि स्वयंले पढ्न सक्नुहुनेछ र डाक्टर साहबको जीवनी र उहाँको सङ्घर्ष नजिकबाट निहाल्ने एउटा मौका पाउनुहुनेछ। यसै कारणले यो पुस्तक खरिद गरेर राष्ट्र बनाउने मात्र होइन कि आफ्नो पिँढी, आफ्नो भावी पुस्ताहरूलाई आफ्नो जीवन सर्भाइभल गर्ने, कसरी जीवनलाई व्यतीत गर्ने भन्ने कुरो मोटिभेट गर्ने यसले ठुलो टेवा पुर्याउनेछ, मद्दत पुर्याउनेछ। यसै कारणले यो पुस्तक खरिद गरेर कमसेकम एकचोटि भए पनि पुरा पढिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
आयो आयो आयो, हाम्रो डाक्टर महाबिर पुनको आत्मा किताब आयो। कहाँ आयो? धरानको भानुचोकमा आयो।
आज धरानमा पाइला टेक्दाखेरि हामीलाई गौरव महसुस भएको छ।
बेलुकाको 4 बजेदेखि बेलुकाको 8 बजेसम्म चाहिँ हाम्रो डाक्टर महाबिरको आत्मा किताब, आत्मा कथा किताब चाहिँ तपाईँहरूले भानुचोकमा पाउन सक्नुहुन्छ।
त्यसै कारणले भोलिको दिनमा उहाँ वैज्ञानिक डाक्टर साहब जस्तो हाम्रो तुल्य आउन तपाईँहरूलाई आफ्नो आउने पुस्ताहरूलाई पनि एउटा वैज्ञानिक बन्ने एउटा
त्यसै भएको कारणले तपाईँहरू यदि धरानको बाटो हुँदै यात्रा गर्नुहुँदैछ भने एकचोटि भानुचोकमा छोडेर महावीरको किताब किनेर सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु।
हामीले
त्यसै गरी हाम्रो दाजुले चाहिँ हाम्रो सहयोगीदाताहरू कोही आउनुहुन्छ कि यो किताब देखेर चाहिँ उहाँहरू किन्नुहुन्छ कि भनेर यसरी किताब देखाइरहनु भएको छ।
यो धरानमा पनि नेपालको एउटा वैज्ञानिक पाइला टेकेको थियो भन्ने कुरो आदरणीय सम्पूर्ण धरानवासी आउनुभएका दाजुभाइहरू, त्यसै कारणले आउनुहोस्, आउनुहोस्।
र तपाईँहरूले देखिरहनु भएको छ होला, अहिले चाहिँ हामी धरानको भानुचोकमा आइसकेको छौँ र डाक्टर महाबिरको आफ्नो अभियान पनि कन्टिन्यू भइरहेको छ। आज चाहिँ 13-14 दिन कति भइसकेको छ जस्तो मलाई लाग्छ।
ल है, ल है, ल है, तपाईँ हाम्रै धरान हुनाले नेपालको एक मात्रै
13-14 दिनमा पनि हाम्रो धरानका सहयोगीदाताहरूले धेरैभन्दा धेरै सहयोग गरिरहनु भएको छ, त तपाईँहरूलाई पनि अवगतै छ। र पनि आज अन्तिम दिनमा पनि भन्दा पनि अझै धेरै दिन बस्नुहुन्छ होला, र पनि आजको दिनमा पनि यसरी हाम्रो डाक्टर महाबिर पुनको आत्मा किताब किनेर सहयोगीदाताहरूले धेरै सहयोग गरिरहनु भएको छ।
ल ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
त्यसै भएको कारणले गर्दाखेरि धरानमा अझै पनि हाम्रो डाक्टर महाबिर पुन चाहिँ केही दिन बस्नुहुन्छ होला भन्ने पनि त मेरो अनुभवको कुरा हो।
तपाईँ हाम्रै धरानमा नेपालको एक मात्रै वैज्ञानिक आदरणीय सम्माननीय डाक्टर महादेव पुन सर हुनुहुन्छ।
र तपाईँहरूले देखिरहनु भएको छ, उहाँको किताबलाई किनेर तपाईँहरूले सहयोग गरिदिनु होला।
उहाँको सपना र उहाँको अभियानलाई तपाईँले सतर्क
नेपालको 40औंवटा जिल्लामा चाहिँ हाम्रो डाक्टर महाबिर पुन चाहिँ भ्रमण गरिसक्नु भएको छ र 40वटा जिल्लामा चाहिँ लगभग 10 करोडको हाराहारीमा उहाँले आफ्नो किताब बेचेर चाहिँ जम्मा गरिसक्नु भएको छ।
सहयोगको खाँचो भएको कारणले म यो अपिल गर्न चाहन्छु कि जो कोही यो पुस्तक खरिद गर्न छुट्नु भएको छ भने यसै माइकिङ गरेको स्थानमा म तपाईँहरूलाई जहाँ जहाँ पाइपर्छ भए पनि एउटै मात्रै पुस्तक खरिद भए पनि
त्यो पैसा चाहिँ कहाँ जान्छ भन्ने कुरा तपाईँहरूले यति थाहा छैन भने वीरगन्जमा रहेको कृषि औजार कल कारखाना सञ्चालन गर्नका लागि त्यो पैसा चाहिँ कलेक्सन गरिँदैछ। नेपाल सरकारले सहयोग नगरेको कारणले गर्दा उहाँले आफ्नै किताब बेचेर चाहिँ यसरी पैसा जम्मा गरिरहनु भएको छ।
सकिन सक्ने धरानवासीहरू आउनुहोस् है, आउनुहोस्, आउनुहोस्।
किनभने कृषि औजार सञ्चालनमा गरिसकेपछि कृषिहरू, सानसाना कृषि औजारहरू चाहिँ त्यहाँनिर मर्मत गरिन्छ, निर्माण गरिन्छ र हाम्रो कृषकहरूलाई चाहिँ वितरण गरिन्छ।
ल तपाईँ हाम्रै धरानमा
जसले निम्न वर्गका हाम्रो कृषकहरू नेपालमा हुनुहुन्छ उहाँले चाहिँ त्यसलाई किनेर त्यसले सदुपयोग गर्नुहुन्छ। त्यसै भएको कारणले गर्दा डाक्टर महाबिर पुनले चाहिँ वीरगन्जमा रहेको कृषि औजार कल कारखानालाई चाहिँ सञ्चालनमा ल्याउनको लागि यसरी आफ्नो आत्मा किताब चाहिँ बेचिरहनु भएको कुराहरू पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले देखिरहनु भएको छ हाम्रो डाक्टर महाबिर पुन चाहिँ यसरी रेस्ट अवस्थामा हुनुहुन्छ।
दिनसम्म अबको केही दिनसम्म हामी रहनेछौँ। सरसँग जानकारी गराउन चाहन्छु, यदि अहिले नै वरिपरि हुनुहुन्छ र कोही पुस्तक खरिद गर्न चाहनु छुट्नुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गर्न सक्नुहुनेछ सम्पूर्ण धरानवासीहरू।
अहिले हाम्रो सहयोगीदाताहरू अलिक कम भएको कारणले गर्दा उहाँले चाहिँ आफ्नो जुङ्गा उखेल्नु, दारी उखेल्नु हुँदैछ जस्तो लाग्दैछ मलाई त्यहाँ।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल चाँडो गर्नु होला, चाँडो गर्नु होला, चाँडो गर्नु होला है।
तपाईँहरूले देखिरहनु भएको छ उहाँले आफ्नो जुङ्गा कि दारी के उखेल्नु हुँदैछ।
सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्र बनाउने महान अभियानमा तपाईँहरूको निकै ठुलो भूमिका रहने भएकोले सपोर्ट चाहिएको छ, तपाईँहरूको सानो सहयोग चाहिएको छ। यो राष्ट्र निर्माण गर्ने महान अभियानमा तपाईँहरूको सानो सहयोगको खाँचो भएको कारणले हामीले धरानको गल्ली गल्ली कुना कुनामा बसेर गएर यो पुस्तक बेचिरहेका छौँ। यदि कोही तपाईँ धरानवासीहरूले यो पुस्तक खरिद गर्न छुट्नु भएको छ भने यसै माइकिङ गरेको स्थानमा आएर तपाईँले पुस्तक खरिद गरेर सहयोग गर्न सक्नुहुनेछ सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू।
ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो सहयोगीदाताहरू यसरी गाडीमा आफ्नो ड्राइभ गरिरहँदा पनि गाडी रोकी रोकी पनि किताब किनेर सहयोग गरिरहनु भएको छ।
तपाईँ हाम्रै सुन नगरी धरानको मुटु भानुचोकमा छौँ अहिले। राष्ट्र बनाउने महान अभियानमा जोड्नुहोस्।
तपाईँहरूले देखिरहनु भएको छ हाम्रो डाक्टर महाबिर पुन सर चाहिँ घुमिरहनु भएको छ, रेस्ट गर्नुहुँदैछ ऊ।
कमसेकम तपाईँको पनि भोलि
यी हाम्रो सहयोगीदाताहरू पनि यसरी कन्टिन्यू आउनुहुँदैछ उहाँ। अब उहाँहरूले पनि सहयोग गर्नुहुन्छ त्यो मलाई थाहा छ। यी अब उहाँहरूले यहाँनिर किताब किन्नुहुन्छ, उहाँनिर पेमेन्ट गर्नुहुन्छ अनि डाक्टर महाबिर पुनसँग सिग्नेचर गर्न र फोटो खिच्न चाहिँ उतातिर जानुहुन्छ।
भोलिबाट तपाईँहरूको पनि
तपाईँहरू पनि यसरी छुट्नु भएको छ भने कृपया आएर साथ सहयोग सपोर्ट गर्नुहोला।
यो राष्ट्र समुन्नत भएर यो देश बनाउने कार्यमा मेरो पनि सानो सहयोग थियो भन्ने तपाईँहरूले पनि बुझ्नुहुनेछ। त्यसै कारणले कमसेकम यो पुस्तक खरिद गर्न कोही छुट्नु भएको छ भने एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर सहयोग गरिदिनु सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
तपाईँहरूले देखिहाल्नु भयो उहाँले पनि एउटा किताब किनेर हाम्रो डाक्टर महाबिर पुनलाई चाहिँ सपोर्ट गर्नुभयो।
तपाईँ हाम्रै सुन्दर नगरी धरानमा नेपालको एक मात्रै वैज्ञानिक साइन्टिस्ट राष्ट्रिय सेवा केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महावीर पुन सर हुनुहुन्छ।
उहाँले चाहिँ एउटा इँटा किने बराबर हो। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अहिले चाहिँ हामी धरान भानुचोकको घन्टाघर अगाडि ट्याक्कै छौँ। यहाँनिर घन्टाघर तपाईँहरूले माथि देखिरहनु भएको छ।
उहाँलाई नजिकबाट निहाल्ने इच्छा चाहना राख्नु भएको छ भने यसै माइकिङ गरेको स्थानमा आएर उहाँको अभियानमा जोडिन सक्नुहुनेछ।
र यहाँ चाहिँ हाम्रो घन्टाघर ए भानुचोक, सरी भानुचोकमा चाहिँ हामी यसरी छौँ।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस् सम्पूर्ण आदरणीय धरानवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो राष्ट्रिय बनाउने महान कार्यमा जोडिनु म हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक आह्वान गर्न चाहन्छु।
र तपाईँहरूले उहाँ देखिरहनु छ हाम्रो मिना सिंह दिजु, उहाँले पनि धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको छ हाम्रो डाक्टर महावीर पुनलाई चाहिँ।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। अहिले हामी तपाईँ हाम्रो सुन्दर नगरी धरानको मुटु भानुचोकमा छौँ। ल हाम्रो यो पुस्तक बेच्ने कार्यक्रम हाम्रो आज 14औं दिन भएको छ। अझै पनि केही दिन रहने आह्वान गर्न चाहन्छु।
ल तपाईँहरू पनि कोही छुट्नु भएको छ भने प्लिज कृपया धरान भानुचोकमा आएर डाक्टर महावीर पुनको किताबलाई किनेर सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। र अहिले चाहिँ हामी धरानको भानुचोकदेखि तपाईँहरूलाई यसरी मैले प्रसारण गरिरहेको छु। तपाईँहरू पनि यति छुट्नु भएको छ भने प्लिज धरानको भानुचोकमा आएर चाहिँ सपोर्ट गरिदिनु होला भन्दै हाम्रो महावीर पुन चाहिँ यहाँनिर डान्स गर्नुहुँदैछ।
ल आउनुहोस्, ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है।
हाम्रो डाक्टर महावीर पुन चाहिँ नाच्दै त्यहाँनिर हाम्रो दाजुको लाइभ टिकटक फेसबुक लाइभमा नाचेर देखाउनु भयो।
पारखी हुनुहुन्छ, शौकिन हुनुहुन्छ, उहाँ नाच्नु पनि हुन्छ, गाउनु पनि हुन्छ, रमाइलो पनि गर्नुहुन्छ।
तपाईँहरूले देखिरहनु भयो एकदम रमाइलो हुनुहुँदैछ उहाँले एकदम।
त्यसै कारणले
यी हाम्रो सहयोगीदाता पनि आएर सहयोग गरिसक्नु भएको छ।
हुनुहुन्छ,
साह्रो रमाइलो उहाँले नाचेर चाहिँ हाम्रो भिडियोमा हाम्रो फेरि एकचोटि नाच्नु लाउनुपर्छ होला उहाँलाई।
जित्नु भएको छ। उहाँको अभियानलाई सपोर्ट गर्नको लागि तपाईँ हाम्रो सानो सहयोगको खाँचो भएको कारणले उहाँको जीवन कथामा आधारित सम्झना, सपना र विरल यात्रा भन्ने पुस्तक खरिद गरेर सहयोग गरिदिनु हार्दिक अपिल गर्न चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
यो तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो अटोदेखि पनि हाम्रो सहयोगीदाताहरू आएर यसै पुस्तक किन्नुको लागि यहाँनिर अटोमा रोकिरहनु भएको छ है।
उहाँसँग प्रत्यक्ष भेटेर मौकाको फाइदा उठाउनुहोस्। ल आउनुहोस्, आउनुहोस्।
तपाईँहरू पनि छुट्नु भएको चाहिँ प्लिज आउनु होला भानुचोकमा र हाम्रो डाक्टर महावीर पुनको किताबलाई किनेर सहयोग गरिदिनु होला भन्न चाहन्छौँ।
डाक्टर महावीर पुन सर तपाईँ हाम्रो धरानमा अहिले यहाँ आइपुग्नु भएको छ। पुस्तक
ल हाम्रो यहाँनिर राम्री राम्री लिम्बुनी सोल्टिनीहरू पनि आएर यसरी किताब किनेर सहयोग गर्नुहुँदैछ है।
विरल यात्रा भन्ने पुस्तकलाई अपील गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
तपाईँहरूले देखिरहनु भएको छ होला है।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
तपाईँहरू पनि छुट्नु भएको छ भने प्लिज आउनु होला। उहाँ आफ्नो कल्चर ड्रेसमा आएर यति सहयोग गरिरहनु भएको छ।
सहयोगी दाताहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
र तपाईँहरू पनि छुट्नु भएको छ भने प्लिज आउनु होला, हाम्रो डाक्टर महावीर पुनको किताबलाई किनेर साथ सहयोग गर्नुहोला भन्दै यी उहाँहरू चाहिँ आफ्नो कल्चर ड्रेसमा यति राम्री राम्री सजिएर डाक्टर महावीर पुनको किताबलाई किनेर सहयोग गर्नुहुँदैछ।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँ हाम्रो अगाडि अहिले हुनुहुन्छ नेपालको एकमात्र वैज्ञानिक
यी यता दाजुले पनि दुईवटा किताब किनेर सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
आदरणीय सम्माननीय डाक्टर महावीर पुन सर उहाँको अभियानमा जोडिनु हुनको लागि हार्दिक अपिल गर्न चाहन्छौँ।
र यसरी नै तपाईँहरू पनि यति छुट्नु भएको छ भने प्लिज आउनुहोला।
ल आउनुहोस्, आउनुहोस्। ल अहिले चाहिँ पुस्तकहरू धमाधम बिक्री भइरहेको तर्फ जानकारी गराउँदछु।
सरसफाइ अभियान धरान, हाम्रो सरसफाइ अभियानका हाम्रो उहाँले चाहिँ यसरी सहयोग गरेर उहाँनिर दुईवटा किताब किनेर सहयोग गर्नुभएको छ र उहाँको टिमले चाहिँ यसरी फोटो खिचिरहनु भएको छ। अहिले सरसफाइ अभियान धरान भन्नुभएको छ। उहाँ चाहिँ सरसफाइ धरानमा जति पनि फोहोरहरू रहेको छ उहाँहरूले सरसफाइ गर्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि तपाईँहरूले सल्युट गर्नुपर्ने हुन्छ, सम्मान गर्नुपर्ने हुन्छ। तपाईँहरूले उहाँहरूको लागि पनि धेरैभन्दा धेरै सपोर्ट, माया र राम्रो राम्रो कमेन्ट गरिदिनु होला भन्दै दुईवटा किताब किनेर सहयोग गरिदिनु भएको छ। र यहाँ चाहिँ सहयोगीदाताहरू कन्टिन्युली बढिरहेको छ। हाम्रो सहयोग गर्ने हाम्रो डाक्टर महावीर पुनको किताब किनेर सहयोग गर्नुहुने सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु भन्दै अहिले चाहिँ हामी धरानको भानु चोकमा छौँ।
एउटा अभियान लिएर सपना बोकेर आज पूर्व मेचीदेखि पश्चिम महाकालीको अभियान थाल्नुभएको छ। यो अभियान र सपना भनेको तपाईँ हाम्रो समग्र नेपालीहरूको सपना भएको कारणले उहाँको यो अभियानलाई सफल पार्नको लागि तपाईँ हाम्रो सानो सहयोगको खाँचो भएको कारणले उहाँको सम्झना, सपना र अविरल भन्ने पुस्तकलाई एउटै मात्रै भए पनि खरिद गरेर सहयोग गरिदिनु म हार्दिक अपिल गर्न चाहन्छु।
ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो कल्चरल ड्रेसमा पनि हाम्रो सहयोगीदाताहरू यसरी आएर चाहिँ किताब किनिरहनु भएको छ।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ल उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँले यति धेरै सपोर्ट गरेर चाहिँ जानुभएको छ हाम्रो डाक्टर महावीर पुनको किताब किनेर चाहिँ।
सम्पूर्ण आदरणीय धरानवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरू, ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
सहयोग गर्नुभएर उहाँहरू यस्तो कल्चर ड्रेसमा हुनुहुन्छ। अहिले देखिरहनु भएको छ हाम्रो डाक्टर महाबिर पुनको आत्मा किताब किन्ने हाम्रो सहयोगीदाताहरू यत्तिकै लाइनबद्ध रूपमा यसरी बसिरहनु भएको छ। 12-13 दिन भइसक्दा पनि हाम्रो महाबिर पुनलाई अझै धरानमा यति धेरै माया सपोर्ट मिलेको छ। धराने जनताले यति धेरै माया सपोर्ट गर्नु भनेको चाहिँ एकदम बबालै हो। अहिले चाहिँ 40वटा जिल्लामा पुगिसक्नु हुँदाखेरि पनि यति धेरै सपोर्ट गर्नु भएन भनेको चाहिँ खतरै हो कि धरानले ब्रेक रेकर्ड गरेकै हो। हाम्रो सहयोगीदाताहरू यत्रो क्रमबद्धमा लाइनमा बसेर चाहिँ किताब किनिरहनु भएको छ। ल हेर्नुहोस् त, हाम्रो सहयोगीदाताहरूले किताब किनेर सहयोग गरिसक्नु भएको छ। हाम्रो महाबिर डाक्टर पुनको किताब देखिरहनु भएको छ। हाम्रो सहयोगीदाताहरू किताब किन्नु उहाँहरू पनि आउनुभएको होला। ए हो होला होइन, हो 100%। हाम्रो डाक्टर महाबिर पुनलाई सपोर्ट नगर्ने चाहिँ को हुनुहुन्छ होला र? सबले सपोर्ट गर्छ क्या। धरानमा प्रत्येक घरमा एउटादेखि दुईवटा किताब भइसक्यो होला सायद जस्तो लाग्छ, तर कतिपयमा चाहिँ एउटा पनि नहुन सक्छ। उहाँहरू चाहिँ प्लिज कृपया छुट्नु भएको छ भने भानुचोकमा आएर हाम्रो डाक्टर महाबिर पुनको किताबलाई सहयोग गरिदिनु होला। यदि तपाईँहरूले भेट्नु भएन भने हाम्रो समीर सरलाई र हाम्रो मिना सिंहजीलाई पनि समन्वय गरेर तपाईँहरूले चाहिँ किताब लिनुहोला भन्दै आज चाहिँ हामी तपाईँहरूमा छुट्टिन चाहन्छौँ। फेरि पनि भेट्ने बाचा गर्दै हाम्रो डाक्टर महाबिर पुन चाहिँ अब नेपालको 77 जिल्लामा चाहिँ उहाँको अभियान लिएर चाहिँ घुम्नुहुनेछ। तपाईँहरूको जिल्लामा पनि घुम्दै घुम्दै आइपुग्नु हुने छ होला। त्यतिखेर तपाईँहरूले धेरैभन्दा धेरै सपोर्ट गरेर सपोर्ट गरिदिनु होला। उहाँको एउटा किताब किनेर भए पनि तपाईँहरूले सपोर्ट गरिदिनु होला भन्दै आज चाहिँ म तपाईँहरूमा छुट्टिन चाहन्छु। जय धरान, जय डाक्टर महाबिर पुन।